तुम हो हमारे, सब कुछ तुम हो हमारे, असीम कृपा तुम्हारे, असीम कृपा तुम्हारे, असीम कृपा तुम्हारे भगवन, असीम कृपा तुम्हारे। सुबह हो शाम आठों या तुम्हारी बातें सुनाए, तेरी मीठी यादों में बेहद सुख हम पाए। गाते हैं गाते ही रहेंगे भगवन महिमा तुम्हारे।
ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2078 साल असार 16 गते बुधबार, तदनुसार 30/6/2021 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, बाबाको आशीर्वाद लिनु छ भने सेवाधारी सपूत बच्चा बनेर सबैलाई सुख देऊ, कसैलाई पनि दुःख नदेऊ। बाबा हामीलाई आज मुख्य सारमा बताउनुहुन्छ, मीठे बच्चे, बाबाको आशीर्वाद लिनु छ भने सेवाधारी सपूत बच्चा बनेर सबैलाई सुख देऊ, कसैलाई पनि दुःख नदेऊ। हामी बच्चाहरू बाबाको अति सेवाधारी सपूत बच्चाहरू छौँ भने बाबा भन्नुहुन्छ कहिल्यै पनि कसैलाई हामीबाट दुःख पुर्याउनु छैन, सबैलाई हामी बच्चाहरूले बाबा समान सुख दिनु छ। प्रश्न बाबा सोध्नुहुन्छ, धर्मराजको सजायबाट छुट्नको लागि कुन ईश्वरीय नियममा ध्यान दिनुपर्छ? धर्मराजको सजायबाट छुट्नको लागि कुन ईश्वरीय नियममा ध्यान दिनुपर्छ? उत्तरमा बाबा भन्नुहुन्छ, कहिल्यै पनि ईश्वरको सम्मुख प्रतिज्ञा गरेर त्यसको अवज्ञा गर्नु हुँदैन, कसैलाई दुःख दिनु हुँदैन, क्रोध गर्नु, दिक्क पार्नु अर्थात् यस्तो चालचलन हुनु हुँदैन जसबाट ईश्वरको नाम बदनाम हुन्छ। तिनले धेरै सजाय खानुपर्छ, त्यसैले यस्तो कर्म गर्नु हुँदैन। मायाको जतिसुकै तुफान आओस्, बिमारी आओस्, तर सत्य असत्य कुराको बुद्धिद्वारा निर्णय गरेर गलत कर्मबाट सधैँ बचिराख। यसरी बाबा आज हामीलाई प्रश्न उत्तरमा भन्नुहुन्छ कि धर्मराजको सजायबाट छुट्नको लागि बाबाले जति पनि हामीलाई नियमहरू, जो निर्देशनहरू दिनुभएको छ, यसमध्ये विशेष कुरा यो ध्यान दिनु छ कि बाबाको सम्मुखमा जति हामीले प्रतिज्ञा गरेको हुन्छौँ पुरुषार्थको लागि भने यसलाई कहिले पनि अवज्ञा हामीले गर्नु हुँदैन, कसैलाई हामीबाट दुःख पुग्नु हुँदैन। बाबा भन्नुहुन्छ क्रोध गर्नु, दिक्क पार्नु, यस्तो चालचलन कहिले पनि हामीबाट हुनु हुँदैन जसबाट बाबाको अर्थात् ईश्वरको बदनाम हुन जाओस्। त्यसैले बाबा भन्नुहुन्छ उनीहरूले धेरैभन्दा धेरै सजाय खानुपर्ने हुन्छ। त्यो कारणले बाबा हामीलाई सदैव यो सावधानी दिलाउँदै हुन्छ कि यस्तो कर्म कहिले पनि हामी बच्चाहरूबाट नहोस् भनेर। बाबा भन्नुहुन्छ कि मायाले जतिसुकै तुफानमा ल्याउँछन् बच्चाहरूलाई, तैपनि अनेक तुफान आए तापनि, परिस्थितिहरू अनेक आए तापनि त्यस समयमा सत्य असत्यलाई बुद्धिद्वारा निर्णय गरेर गलत कर्मबाट सधैँ नै बचिरहनु छ। गीत छ आज, कौन आया मेरे मन के द्वारे सवेरे सवेरे। ओम शान्ति।
यो ओम शान्ति कसले भन्यो? बाबा र दादाले। यो त बच्चाहरूलाई अवश्य निश्चय छ, हाम्रो पारलौकिक बाबा हुनुहुन्छ परमपिता परमात्मा शिव र यी ब्रह्मा सबै बच्चाहरूका अलौकिक बाबा हुन्। यिनलाई नै प्रजापिता ब्रह्मा भनिन्छ। यति धेरै बच्चाहरू अरू कसैका हुन्छन् र प्रजापिता ब्रह्मा बाहेक पहिला थिएनन्। जब बेहदको बाबाले यिनमा प्रवेश गर्नुभयो तब यी दादा भए। जब बेहदको पिता शिव बाबाले ब्रह्मा बाबाको शरीरमा प्रवेश गर्नुभयो तब ब्रह्मा बाबा दादा कहलाउनुभयो। यी दादा स्वयं भन्छन्, तिमीलाई पारलौकिक बाबाको सम्पत्ति मिल्छ। नातिहरू हजुरबुवाको सम्पत्तिको अधिकारी हुन्छन्। उनीहरूको बुद्धियोग हजुरबुवामा जान्छ, किनकि हजुरबुवाको सम्पत्तिको हक मिल्नु छ। जस्तै राजाको पासमा जुन बच्चाहरूले जन्म लिन्छन् उसले भन्छ यो पुर्खाको सम्पत्ति हो। पुर्खाको सम्पत्तिमा उनीहरूको हक हुन्छ नै। त तिमी बच्चाहरूलाई थाहा छ, हामीले बेहदको बाबाद्वारा ठुलोभन्दा ठुलो सम्पत्ति स्वर्गको बादशाही लिइरहेका छौँ। आफ्नो पुरुषार्थको बलद्वारा हामी बच्चाहरूले बेहदको बाबाबाट बेहदको स्वर्गको बादशाही, स्वर्गको अधिकार हाम्रो स्वयंको पुरुषार्थको आधारबाट नै हामीले प्राप्त गरिरहेका छौँ। हामीलाई उहाँ बाबाले पढाइरहनु भएको छ। तिमी अहिले सम्मुख बसेका छौ। सम्मुखको नशा पनि नम्बरवार पुरुषार्थ अनुसार हुन्छ। कसैको दिलमा त धेरै प्रेम हुन्छ। हामी आएर सर्वोच्च भगवानका यी साकार माता पिताद्वारा वारिस बन्छौँ। आफ्नो पुरुषार्थ जति उच्च छ, बाबा भन्नुहुन्छ पुरुषार्थको आधार अनुसार नशा पनि त्यही अनुसार हुन्छ। भने बाबा भन्नुहुन्छ बेहदको पिता परमात्माको साथमा जति धेरै स्नेह प्यार हुन्छ त्यति धेरै नशा बच्चाहरूमा हुन्छ। सर्वोच्च पिता परमात्माले यी साकार ब्रह्मा बाबाद्वारा माता पिताद्वारा हामीलाई वारिस बनाउनु भइरहेको छ। अर्थात् हामी बच्चाहरू उहाँको वारिस बनेका छौँ। बेहदका बाबा धेरै मिठो हुनुहुन्छ, जसले हामीलाई राजाईको लायक बनाउनुहुन्छ। मायाले बिल्कुलै नालायक बनाइदिएको छ। हिजो बाबासँग कोही भेट्नको लागि आएका थिए, तर तिनले केही पनि बुझेनन्। बाबाले सम्झाउनुभयो, यी सबै ब्रह्मा कुमार हुन्, तिमी पनि ब्रह्माका वा शिवका बच्चा हौ नि। भन्न त भने अवश्य हो, यो केवल सुनेर भने तर दिलमा लागेन। बच्चाहरूको दिलमा कस्तो अवस्था छ, मनको अवस्था कस्तो छ, यो प्यारे बाबालाई थाहा हुन्छ। त्यही अनुसार बाबा भन्नुहुन्छ कि बच्चाहरूले दिलदेखि भनेको हो कि मुखबाट ज्ञानको आधारबाट मात्रै भनेको हो, यो बाबालाई थाहा हुन्छ। बाबा भन्नुहुन्छ तीर लागेन, साँच्चै हामी उहाँका बच्चा हौँ। यसरी एक बच्चा जो बाबाको सम्मुख गएका थिए केही बुझ्नको लागि, भेट्नको लागि बाबालाई, उसको अनुभव बाबा बताउँदै हुनुहुन्छ। यिनी पनि उहाँका बच्चा हुन्, वर्षा लिइरहेका छन्। त्यसै गरी यहाँ पनि कति बच्चाहरू छन् जसको बुद्धिमा साह्रै थोरै मात्र बस्छ, त्यो खुसी त्यो नशा देखिँदैन। जति समझमा आउँछ ज्ञानको कुरा त्यो अनुसार त्यो खुसी त्यो नशा रहन्छ, तर ज्ञान समझमा छैन भने बाबा भन्छ त्यो खुसी त्यो नशा नै बच्चाहरूमा देखिँदैन। भित्र धेरै खुसीको पारा चढ्नुपर्छ, त्यो सारा चेहरामा देखिन आउँछ। अहिले तिमी प्रियतमाहरूको ज्ञान श्रृङ्गार भइरहेको छ। तिमीलाई थाहा छ हामी प्रियतमका प्रियतमा हौँ। एक साजन पिता परमात्माको हामी सबै सजनीहरू, प्रियतम बाबाको हामी सबै प्रियतमाहरू। एक किसानकी छोरीको कथा छ नि, एक राजाले किसानकी छोरीलाई लिएर आए, तर उसलाई राजाईको आनन्द आएन। उनले छोरीलाई फर्काएर गाउँमा नै छोडेर आए, भने तिमी राजाईको लायक छैनौ।
यहाँ पनि बाबाले श्रृङ्गार गर्नुहुन्छ। तिमी भविष्यमा महारानी बन। कृष्णलाई पनि भन्छन् भगाए पटरानी बनाउनको लागि, तर केही पनि बुझ्दैनन्। सबै अधार्मिक विचार भएका। बा भन्नुहुन्छ दुनियाँमा त छन् नै सबै अधार्मिक विचार भएकाहरू। सम्झन्छन् यसरी नै दुनियाँ चलिरहन्छ, प्रकृति हो। धेरै छन् जो मन्दिर आश्रममा पनि जाँदैनन्, न त शास्त्र आदिलाई मान्छन्। सरकारले पनि धर्मलाई मान्दैन। भारतवर्ष कुन धर्मको स्थान थियो, अहिले कुन धर्मको छ, बिल्कुलै केही जानेका छैनन्। अहिले तिमी बच्चाहरू हौ दैवी कुलका। शूद्र कुलबाट बाबाले ब्राह्मण कुल हुँदै बाबा विशेष हामी बच्चाहरूलाई दैवी कुलमा लाँदै हुनुहुन्छ। जसरी उनीहरू क्रिश्चियन कुलका हुन्, त्यसै गरी तिमी ब्राह्मण कुलका हौ। बाबा भन्नुहुन्छ सबैभन्दा पहिला तिमी बच्चाहरूलाई पतित शूद्रबाट ब्राह्मण बनाउँछु। पावन बन्दै बन्दै फेरि 21 जन्मको लागि तिमी दैवी सम्प्रदाय बन्छौ। ब्राह्मण बने पश्चात जति हामी पुरुषार्थ गर्दै जान्छौँ आफूलाई पवित्र बनाउन भने त्यो अनुसार बाबा भन्नुहुन्छ 21 जन्मको लागि हामी दैवी सम्प्रदायको बन्छौँ, दैवी गोदमा जान्छौँ। पहिला थियो आसुरी गोदमा, आसुरी गोदबाट फेरि तिमी ईश्वरीय गोदमा आएका छौ। आसुरी मायाको गोदबाट हामी ईश्वरीय गोदमा ईश्वरीय पालना पाइरहेको छौँ। अहिले एक बाबाको बच्चाहरू भाइ बहिनी हौ। यो एक आश्चर्य हो। सबैले भन्छन् हामी ब्राह्मण कुलका हौँ, मलाई श्रीमतमा चल्नु छ, सबैलाई सुख दिनु छ, मार्ग बताउनु छ। दुनियाँमा कोही छैन जसले मुखले भनोस् बेहदको बाबाबाट बेहदको वर्षा कसरी लिन सकिन्छ। तिमीलाई बेहदको बाबा मिल्नु भएको छ। दुनियाँमा न त यो ज्ञान छ बेहदको बाबाको बारेमा, न त बेहदको वर्षाको बारेमा, न उनीहरूलाई यो कहिले पनि इच्छा रहन्छ कि बेहदको बाबाबाट बेहदको वर्षा प्राप्त होस् भनेर। त्यसैले बाबा भन्नुहुन्छ हामी बच्चाहरू अति भाग्यशाली छौँ कि बेहदको बाबा हामीलाई मिल्नु भएको छ। तिमी नै उहाँका बच्चा बनेका छौ। बुद्धिले जान्दछ कल्प पहिला जसले बाबाबाट वर्षा लिएका थिए उनैले लिन्छन्। अलिकति पनि बुद्धिमा रहेको छ भने कुनै समयमा आइपुग्छन्। ज्ञान लिएर गएको छ, अलिकति पनि बुद्धिमा अडिएको छ भने अवश्य पनि त्यो ज्ञानको आधारले उनीहरू फेरि बाबाको पासमा आउनेछन्, आउँछन् केही न केही लिनको लागि। तिमीहरू मध्येमा पनि नम्बरवारले जानेका छन्। आज पावन बन्नको लागि आएका छन्, भोलि फेरि पतित बन्छन्। पुरुषार्थमा भर पर्छ बाबा भन्नुहुन्छ। कसैको नराम्रो सङ्गतमा लाग्नाले भुल्छन्, बाबाको बनेर फेरि बाबाले छोडे भने महान आत्मा बन्छ। यसरी बाबा भन्नुहुन्छ, यो भन्ने गर्छन् बच्चाहरूले कि बाबालाई छोडेर यदि फेरि गएर कुनै पतित कर्म गर्छ, नराम्रो कर्म गर्छ भने अवश्य पनि पाप आत्मा नै बन्छ। जस्तै कसैले कसैको हत्या गर्छ भने पाप लाग्छ, त्यो पाप पनि थोरै हो। यहाँ जो बाबाका बनेर छोड्छन्, प्रतिज्ञा गरेर फेरि विकारी बन्छन् भने धेरै पाप लाग्छ। दुनियाँमा त छन् नै विकारीहरू, विकारको दलदलमा नै छन्, विकार अनेक आफूमा धारण गरी नै रहेका छन्। बाबा भन्नुहुन्छ त्यो कुनै ठुलो कुरा होइन, तर बाबाको बनेर पवित्र बन्ने मार्ग जब रोजिसकेपछि फेरि पनि पतित बन्छन् भने बाबा भन्छ यसमा धेरै नै पाप चढ्न जान्छ। अज्ञान कालमा त्यति लाग्दैन जति ज्ञानमा लाग्छ। अज्ञान कालमा त मनुष्यहरूमा क्रोध सामान्य हुन्छ। यहाँ तिमीले कसैमा क्रोध गर्यो भने 100 गुणा दण्ड हुन जान्छ, अवस्था बिल्कुलै गिर्छ, किनकि ईश्वरको आज्ञा मान्दैनौ। धर्मराजको आज्ञा मिल्छ, पवित्र बन्नुपर्छ।
ईश्वरको बनेर तिमीले अलिकति पनि उहाँको आज्ञाको अवज्ञा गर्यौ भने 100 गुणा दण्ड चल्छ। यसरी बाबा भन्नुहुन्छ, जब हामीबाट कुनै पनि भुल हुन जान्छ, बाबालाई प्रतिज्ञा गरिसके पश्चात पनि हामीबाट बाबाको आज्ञाको अवज्ञा हुन जान्छ भने 100 गुणा दण्ड चढ्न जान्छ। रचयिता त उहाँ एक हुनुहुन्छ, ब्रह्मा विष्णु शङ्कर पनि उहाँको रचना हुन्। बाबा भन्नुहुन्छ धर्मराज पनि रचना हुन्। धर्मराजको रूप पनि बाबाले साक्षात्कार गराउनुहुन्छ। कहिलेकाहीँ बच्चाहरूलाई सतर्कता दिलाउनको लागि धर्मराजको रूपको पनि साक्षात्कार बाबाले गराउने गर्नुहुन्छ। फेरि त्यस समयमा सिद्ध गरेर बताउँछन्, हेर तिमीले प्रतिज्ञा गरेका थियौ, मैले क्रोध गर्ने छैन, कसैलाई दुःख दिने छैन, फेरि पनि तिमीले यिनलाई दुःख दियौ, हैरान पार्यौ, अब सजाय खाऊ। साक्षात्कार बिना सजाय दिइँदैन। कुनै पनि सजाय मिल्न अगाडि सजाय के कारणले प्राप्त भइरहेको छ, मिलिरहेको छ, त्यसको साक्षात्कार अवश्य हुने गर्छ। बाबा भन्नुहुन्छ प्रमाण त चाहियो नि। उसले पनि सम्झन्छ अवश्य मैले बाबालाई छोडेर यो कुकर्म गरेँ। बदनामी गराउनाले फेरि धेरैजना माथि विपद आउँछ। यदि एकजनाले कुनै गलत कर्म गर्न जान्छ भने फेरि अनेकलाई अनेक किसिमको विघ्न आउँछ। त्यसैले बाबा भन्नुहुन्छ अनेकलाई विघ्न ल्याउनको लागि जब निमित्त बनिन्छ भने अवश्य पनि धेरैभन्दा धेरै सजायको भागीदार बन्नुपर्छ। कति अबलाहरू बन्धनमा पर्छन्, सारा दण्ड बदनामी गराउने माथि पर्छ। त्यसैले बाबा भन्नुहुन्छ महान पाप आत्मा देख्नु छ भने यहाँ देख्न सक्छौ। धोबीको पासमा धेरै मैला सडेका कपडा छन् भने सड्का लगाउँदा फाट्छन्। धोबीको पासमा पनि बाबा भन्नुहुन्छ जब अनेक कपडाहरूमध्ये धेरै मैला सडेको कपडाहरू, पुरानो कपडाहरू छ भने अवश्य पनि त्यसलाई धुलाई गर्ने क्रममा सड्का लगाउँदाखेरि त्यो फाट्न जान्छ। यहाँ पनि सड्का सहन गर्न नसकेर बाहिर जान्छन्। ईश्वरको गोदमा आएर सिधै उहाँको अवज्ञा गर्यो भने सजाय खानुपर्छ। जुन ब्राह्मणीले पार्टी लिएर आउँछन् उनीमाथि ठूलो जिम्मेवारी हुन्छ। एकजनाले मात्र पनि यदि हात छोड्यो, विकारी बन्यो भने त्यसको पाप लिएर आउनेमा आउँछ। यसरी बाबा हामी बच्चाहरूलाई सावधानी दिलाउँदै हुनुहुन्छ कि जो ब्राह्मणीले पार्टी लिएर जान्छन् त्यसमध्ये कोही एक मात्र विकारी बन्छ, विकारलाई फेरि धारण गर्छ भने त्यसको पनि भागीदार ब्राह्मणी बन्नुपर्छ। बाबा भन्नुहुन्छ यस्ता कसैलाई पनि इन्द्र सभामा ल्याउनु हुँदैन। नीलम परी, पुखराज परीको कथा पनि त छ नि। इन्द्र सभामा पतित कसैलाई लुकाएर ल्याइयो अनि इन्द्र सभामा गन्ध आउन थाल्यो। त्यसैले ल्याएर आउने माथि दण्ड पर्यो। यस्ता केही कथा छन्, तिनी पत्थर बनिन्। बाबाले पारसनाथ बनाउनुहुन्छ। यदि अवज्ञा गरे भने पत्थर बन्छन्। बाबा हामी बच्चाहरूलाई पारसनाथ अर्थात् अति मूल्यवान बनाउनको लागि, सुन्दरभन्दा सुन्दर देवी देवता समान बनाउनको लागि आउनु भएको छ, पवित्रभन्दा पवित्र बनाउन आउनु भएको छ भने कुनै पनि हामीबाट पतित कर्म हुन जान्छ भने अवश्य पनि फेरि पारसबाट पत्थर बन्न पुग्छौँ। बाबा भन्नुहुन्छ राजाई पाउने सौभाग्य गुमाउँछन्। मानौ कसैले गरिब राजाको गोद लिन्छ, यदि नालायक बन्यो र राजाले निकालिदिए भने के हुन्छ? फेरि कंगालको कंगाल नै बन्छ। यहाँ पनि त्यस्तै हो, फेरि धेरै दुःख महसुस हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कहिल्यै पनि कुनै अवज्ञा नगर। बाबासँग प्रतिज्ञा गरेर बाबाको आज्ञाको कुनै पनि किसिमको अवज्ञा गर्नु छैन। बाबा हुनुहुन्छ साधारण, त्यसैले शिव बाबालाई भुलेर साकारमा बुद्धि लाग्न थाल्छ।
बाबा भन्नुहुन्छ, अब तिमी बच्चाहरूलाई श्रीमत मिल्छ, जो फोहोरी बन्छन् तिनीहरू यस्ताहरू इन्द्रसभामा बस्न सक्दैनन्। अवश्य पनि बाबालाई पवित्र बन्ने प्रतिज्ञा गरे पश्चात फेरि विकारी फोहोरी पतित बन्छ भने इन्द्रसभामा बस्ने लायक हुँदैनन्। बाबा भन्नुहुन्छ, हरेक सेन्टर इन्द्रप्रस्थ हो, जहाँ ज्ञानको वर्षा भइरहेको छ। नीलम परी पुखराज परी नाम त छ नि, नीलम रत्नलाई भनिन्छ। यी नाम बच्चाहरूको नै राखिन्छ। कोही त धेरै राम्रा रत्न छन्, कुनै दाग छैन। जोहारतहरूमा कुनै कुनै धेरै दाग भएका हुन्छन्। जो जोहारतहरू हुन्छन् उनीहरूको पासमा जति हिराहरू हुन्छन् भने बाबा भन्छ कतिमा त कुनै कुनै हिरामा त धेरै दाग लागेको हुन्छ। कोही एकदम पवित्र हुन्छन्, यहाँ पनि नम्बरवार रत्न छन्। कोही कोही रत्न धेरै मूल्यवान छन्, धेरै राम्रो सेवा गर्छन्। कसैले त सेवाको सट्टा डिससर्भिस गर्छन्। सेवाको लागि निमित्त त बनेको हुन्छ, तर बच्चाहरू कतिबाट डिससर्भिस हुन जान्छ। बाबा भन्नुहुन्छ, गुलाबको फुल र आँखको फुलमा कति फरक छ। शिवलिङ्गमा दुवै चढाउँछन्। अब तिमीले जानिसकेका छौ हामी मध्ये फुल को को छन्। उनैको सबैले माग गर्छन्, बाबा हामीलाई राम्रा राम्रा फुल दिनुहोस्। अब राम्रा राम्रा फुल कहाँबाट ल्याउने? रत्न ज्योति फुल त सामान्य हुन्छ, यो बगैँचा हो नि, तिमी ज्ञान गङ्गा पनि हौ। यसरी बाबाले बगैँचा, बाबाको सुन्दर बगैँचाको हामी फुलहरू हौँ भनेर हामीलाई फुलको रूपमा पनि देख्नुहुन्छ भने साथसाथै ज्ञान सागरको हामी ज्ञान गङ्गा पनि हौँ। बाबा त सागर हुनुहुन्छ नि। यी ब्रह्मपुत्र सबैभन्दा ठुलो नदी हुन्। कोलकातामा ब्रह्मपुत्र नदी धेरै ठुलो छ, जहाँ सागर र नदीको धेरै ठुलो मेला लाग्छ। यसरी ब्रह्मपुत्र नदी भनेको अन्य नदीहरूभन्दा सबैभन्दा ठुलो नदी भनेर भनिन्छ, जसमा नै विशेष सागर र नदीको बीचमा जहाँ सङ्गम हुन्छ त्यहाँ धेरै ठुलो मेला लाग्ने गर्छ। अवश्य ज्ञान सागर बाबा हुनुहुन्छ, उहाँ चैतन्य ज्ञान सागर हुनुहुन्छ। तिमी पनि चैतन्य ज्ञान नदी हौ। त्यो त हो पानीको गङ्गा। दुनियाँमा पानीको गङ्गाको पनि कति मान छ, तर यहाँ चैतन्य रूपमा ज्ञान सागर बाबा हुनुहुन्छ, जसबाट हामी ज्ञानको नदीहरू निस्किएका छौँ। नदीको नाम राखिएको छ, तर आसुरी सम्प्रदायले यो कुरा पनि भुलेका छन्। नदी भन्ने नाम त अवश्य छ, गङ्गा भन्ने नाम त अवश्य छ, तर त्यो ज्ञानको नदी हो अर्थात् ज्ञान गङ्गा हो भन्ने कुरा भुलेका छन्। हरिद्वारमा गङ्गाको किनारामा चतुर्भुजको चित्र देखाइएको छ, त्यसलाई पनि गङ्गा भन्छन्, तर मनुष्यले यो कुरा बुझ्दैनन् यी चतुर्भुज को हुन्। अवश्य पनि यस समयमा तिमी स्वदर्शन चक्रधारी बन्छौ। तिमी हौ सच्चा ज्ञान नदीहरू, त्यो हो पानीको नदी। बाबा बताउनुहुन्छ, बाबाका हामी बच्चाहरू सच्चा सच्चा ज्ञान नदीहरू हौँ भने दुनियाँमा त छ पानीको नदी, त्यहाँ गएर स्नान गर्छन् तर केही पनि बुझ्दैनन्, केवल देवी सम्झन्छन्, नदीहरूलाई देवीको रूप सम्झिने गर्छन्। बाबा भन्नुहुन्छ, मनुष्यका त कहिल्यै पनि 4-8 भुजा हुँदैनन्, अर्थ केही पनि बुझ्दैनन्। तिमी बच्चाहरूलाई थाहा छ बाबाले हामीलाई के बनाउँदै हुनुहुन्छ। हामी त 100% बेसमझ थियौँ। बाबाको गोद लिनाले हामी स्वर्गको मालिक बन्छौँ। बाबाको गोदमा आउनाले हामी अब स्वर्गको मालिक बन्दैछौँ। हुन त यहाँ कोही राजा छन्, तर स्वर्गको सुख र अहिलेको सुखमा रात दिनको फरक छ। यो पुरानो दुनियाँमा पनि राजा आदि त छन्, जसलाई देख्दाखेरि बाहिरबाट लाग्छ कि धेरै सुखी छन् भनेर, तर बाबा भन्नुहुन्छ स्वर्गको सुख र यो दुनियाँ नर्कको सुखमा रात दिनको फरक छ। तिमीहरूमा कोही यस्ता पनि छन् जसले बाबालाई चिन्दैनन् र आफूलाई पनि चिन्दैनन्। बाबाको बच्चा भनेर आफूलाई त कहलाउँछन्, तर बाबा बताउनुहुन्छ यथार्थ रूपमा अझै पनि कति बच्चाहरूले बाबालाई पनि यथार्थ रूपमा चिनेका छैनन् भने स्वयंलाई पनि चिनेका छैनन्, त्यो स्थितिमा टिक्न सकेका छैनन्। हेर्नुपर्छ मैले कति सुगन्ध दिन्छु, उल्टो सुल्टो त बोल्दिन, क्रोध त गर्दिन। बाबाले तुरुन्तै चालचलनबाट बुझ्नुहुन्छ यो बच्चा कस्तो छ। जुन बाबाले हामी बच्चाहरूलाई गुणहरू धारण गराउनुहुन्छ दिनानुदिन ज्ञान मार्फत, यो ज्ञानबाट हामीले गुणहरू अनेक धारण गरेको छैनौँ। यदि हामीमा कुनै न कुनै कमजोरी अवश्य रहेको छ, बाबा भन्नुहुन्छ उल्टो सुल्टो हामीबाट बोली निस्किन्छ, क्रोध निस्किन जान्छ बच्चाहरूबाट भने बाबा भन्नुहुन्छ कि यो बच्चाहरू कस्तो छ भनेर बाबा बुझ्नमा त्यो चालचलनबाट नै बाबाले अवश्य बुझ्नुहुन्छ। सेवाधारी बच्चा बाबालाई धेरै प्यारो लाग्छ, सबै त समान प्यारा लाग्न सक्दैनन्। यस्ता बच्चाहरूको लागि भित्रबाट स्वतः आशीर्वाद निस्किन्छ। जो सच्चा सपूत बच्चाहरू हुन्छन्, सेवाधारी बच्चाहरू हुन्छन्, बाबा भन्नुहुन्छ उनीहरूको लागि बाबाको स्वतः नै भित्रैबाट आशीर्वाद निस्किन जान्छ। अनि पिताको अवज्ञाकारी बच्चा छ भने भन्छन् यस्तो बच्चा त मरे राम्रो, कति नाम बदनाम गर्छ, यसलाई भनिन्छ तकदिर। कति सन्तानहरू यस्तो हुन्छ जो सपूत हुँदैन कपूत बन्न पुग्छन्, आफ्नो मातपिताको आज्ञाको अवज्ञा गर्न जान्छ भने उनीहरूलाई भन्ने गरिन्छ कि यो बच्चा त मरे बरु राम्रो हुन्थ्यो, भएको भए नभएकै राम्रो हुन्थ्यो भनेर, किनकि नाम अनेक बदनाम गर्न जान्छ। त्यसलाई बाबा भन्नुहुन्छ तकदिर। कसको तकदिरमा के छ छिट्टै थाहा हुन्छ। बाबाले सम्झाउनुहुन्छ यो सपुत बच्चा हो, त्यो कपुत हो। चालचलनबाट नै बाबा बुझ्नुहुन्छ कि को सपुत बच्चा हो र को कपुत बच्चा हो। बाप दादालाई चिनेनन्, तकदिरमा वर्षा लिनु छैन भने के गर्न सकिन्छ? यस ज्ञान मार्गमा नियम धेरै कडा छन्। बाबाले हामी बच्चाहरूलाई जुन सत्मार्ग देखाउनुहुन्छ त्यस मार्गमा अर्थात् ज्ञान मार्गमा चल्नको लागि नियमको कुरा धेरै कडा छ। पिता पवित्र बने तर बच्चा बनेनन् भने त्यो बच्चा हकदार बन्न सक्दैन, त्यसलाई बच्चा मानिँदैन। फेरि भन्छन् हामीले त शिव बाबालाई वारिस बनाउँछौँ अनि मात्रै बाबाले 21 जन्मको लागि हामीलाई रिटर्न दिनुहुन्छ। यसको अर्थ यो होइन बाबाको पासमा आएर बस्नु छ, होइन गृहस्थ व्यवहारमा रहेर सबैलाई सम्हाल्नु पनि छ, तर ट्रस्टी भएर रहनु छ। बाबा भन्नुहुन्छ बाबाको बनेको छौँ, बाबालाई वारिस बनाएको छौँ, यसको अर्थ यो होइन कि बाबाको साथमा बाबाको पासमा नै आएर बस्नु छ। बाबा त भन्नुहुन्छ कि गृहस्थ व्यवहार आफ्नो जुन छ त्यसलाई राम्रोसँग जुन व्यवहारमा चलाएर आफू स्वयं आत्मालाई पवित्र कमल फुल समान बनाउनु छ। यस्तो होइन तिम्रो बच्चा आदिलाई बाबाले बसेर सम्हाल्नुहुन्छ, होइन। यस्ता ख्याल भएकाहरू भट्किन्छन्। यहाँ बाबाको साथमा त बिल्कुलै पवित्र चाहिन्छ, अपवित्र कोही पनि बन्न सक्दैन, नत्र पत्थर बुद्धि बन्छ। बाबाले कुनै श्राप दिनुहुन्न। अवश्य पनि जो यथार्थ कुरा हो बाबाले त्यही स्पष्ट रूपमा बताउनुहुन्छ। अवस्था बच्चाहरूको जस्तो छ त्यो अनुसारको उनीहरूलाई परिणाम मिल्छ। त बाबा भन्नुहुन्छ बाबाले कुनै यो श्राप दिनुभएको होइन, यो त एक नियम हो। बाबा भन्नुहुन्छ अब फेरि खबरदार रहनु छ। विकर्मको बदलामा सजाय त अवश्य मिल्छ नै, त्यो त पहिलादेखिकै नियम हो। बाबा भन्नुहुन्छ बाबाको कार्य यो मात्रै हो कि बच्चाहरूलाई सावधानी दिनु।
खबरदार रहनको लागि बाबा सदैव त्यसैले हामीलाई भन्नुहुन्छ, कर्मेन्द्रियहरूबाट कुनै पाप गर्यो भने त्यो मर्यो। धेरै ठुलो लक्ष्य छ। बाबाको बच्चा बनेपछि सारा बिमारी उल्टिन्छ, डराउनु हुँदैन। अवश्य पनि बाबाको बच्चा बने पश्चात परीक्षाहरू अनेक आउँछ, परिस्थितिहरू अनेक आउँछ, जुन आफूले सोचेको पनि हुँदैनौँ। अज्ञान कालमा पनि त्यस्तो परिस्थिति नआएको हुन सक्छ, तर बाबा भन्नुहुन्छ डराउनु हुँदैन। वैद्यहरूले पनि भन्छन् फलानु औषधिले तिम्रो रोग बाहिर आउँछ, तिमी डराउनु हुँदैन। बाबाले पनि स्वयं भन्नुहुन्छ, तिमी बाबाको बनेपछि माया रावणले तिमीलाई धेरै हैरान पार्नेछ, खुब तुफान ल्याउँछ। अहिले तिमीलाई सत्य असत्यको बुद्धि मिलेको छ। बाबाले हामी बच्चाहरूलाई सत्य के हो असत्य के हो त्यसको बारेमा ज्ञान दिनुभएको छ र बुद्धिद्वारा हामीले हरेक कुरा निर्णय गर्न सक्छौँ। अरू कसैको सही र गलत छुट्याउने बुद्धि छैन, सबैको छ विनाश कालमा विपरीत बुद्धि। बाबाको साथमा प्रीत बुद्धि छैन, मानव भाव हुन्छ विनाशकाले विपरीत बुद्धिका छन्। उनीहरूमा न कुनै निर्णय शक्ति छ, न कुनै परख गर्ने शक्ति छ। बाबा भन्नुहुन्छ प्रीत बुद्धि तिमीहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार छ। प्रीत बुद्धि भएकाहरूले बाबाको सेवा धेरै राम्रोसँग गर्छन्। प्रीत बुद्धि बच्चाहरूको निशानी पनि बाबा अन्त्यमा बताउनुहुन्छ कि बाबाको धेरैभन्दा धेरै सेवा उनीहरूले गर्ने गर्छन्, धेरै राम्रोसँग गर्छन्। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। धारणा एकमा बाबा बताउनुहुन्छ, ईश्वरको बच्चा बनेर अलिकति पनि उहाँको आज्ञाको अवज्ञा गर्नु हुँदैन। यी कर्मेन्द्रियहरूबाट कुनै पनि कुकर्म गर्नु हुँदैन, उल्टो सुल्टो बोली बोल्नु हुँदैन। सपूत बनेर बाबाको आशीर्वाद लिनु छ। धारणा एकमा बाबा बताउँदै हुनुहुन्छ हामी बच्चाहरूलाई कि ईश्वरको बच्चा बने पश्चात अलिकति पनि उहाँको आज्ञाको अवज्ञा हामीबाट हुनु हुँदैन। आफ्नो कर्मेन्द्रियहरूबाट कुनै पनि विकर्म हामीले गर्नु छैन, उल्टो सुल्टो बोली बोल्नु छैन। चाहे दुनियाँमा जस्तोसुकै परिस्थिति आए तापनि सपूत बनेर बाबाको आशीर्वाद हामीले प्राप्त गर्नु छ। धारणा दुईमा ट्रस्टी बनेर आफ्नो गृहस्थ व्यवहारलाई सम्हाल्नु छ। ज्ञान मार्गमा जुन नियम छन् तिनमा पुरा पुरा चल्नु छ। सही र गलतलाई बुझेर मायासँग होसियार रहनु छ। धारणा दुईमा बाबा बताउनुहुन्छ आफूलाई निमित्त सम्झेर, ट्रस्टी सम्झेर आफ्नो घर गृहस्थ व्यवहारलाई सम्हाल्नु छ। ज्ञान मार्गका जुन नियम बाबाले बताउनु भएको छ हामीलाई, त्यसमा पुरा पुरा मेहनतको साथ चल्नु छ। सही र गलतलाई बुझेर मायासँग होसियार रहनु छ। आफू स्वयंलाई विकर्मबाट बचाउनु छ। बाबा हामीलाई आज वरदान दिनुहुन्छ, सम्पूर्ण स्टेज र स्टेटसको स्मृतिद्वारा सदा उच्च कर्तव्य गर्ने बाबा समान भव। सम्पूर्ण स्टेज र स्टेटसको स्मृतिद्वारा सदा उच्च कर्तव्य गर्ने बाबा समान भव। बाबा वरदानको विस्तारमा भन्नुहुन्छ, सदैव यो स्मृतिमा रहोस्, म हर समय, हर सेकेन्ड, हर कर्म गर्दै स्टेजमा छु। यसरी हर कर्ममा एटेन्सन रहनाले सम्पूर्ण स्टेजको नजिक आउँछौ। साथसाथै वर्तमान र भविष्य स्टेटसको स्मृति रहनाले हर कर्म श्रेष्ठ हुन्छ।
यही दुई स्मृतिले बाबा समान बनाउँछ। समानतामा आएपछि एक अर्काको मनको सङ्कल्पलाई सहज नै क्याच गर्न सक्छौ। यसको लागि केवल सङ्कल्पहरूलाई नियन्त्रण गर्ने शक्ति हुनुपर्छ। आफ्नो सङ्कल्पको मिसावटको प्रभाव नहोस्। यसरी बाबा हामीलाई बताउनुहुन्छ, बाबा समानको वरदान दिँदै कि सदैव यो स्मृतिमा रहनुपर्छ कि हामी हर समय, हर सेकेन्ड, हर कर्म गर्दै अहिले हामी स्टेजमा उपस्थित छौँ। हर कर्ममा एटेन्सन यदि हाम्रो रह्यो भने नै हामी सम्पूर्ण स्टेजको पनि नजिक पुग्न सक्छौँ। साथसाथै बाबा भन्नुहुन्छ अहिलेको वर्तमान समयको र भविष्यको जुन प्राप्ति बाबाले दिलाउँदै हुनुहुन्छ, आफ्नो कुन स्थिति रहेको छ, कति उच्च बाबाले हामीलाई स्टेज दिनुभएको छ, त्यो स्मृतिमा हामी रहनाले हर कर्म हामीबाट श्रेष्ठ स्वतः नै हुन जान्छ। तर यसको लागि बाबा भन्नुहुन्छ आफ्नो सङ्कल्पलाई नियन्त्रण गर्ने शक्ति अवश्य हुनुपर्छ। बाबाले दिनुभएको श्रीमतमा कहिले पनि मनमतको मिसावट हुन दिनु छैन। स्लोगनमा बाबा भन्नुहुन्छ ईर्ष्या र अप्राप्तिको कारण इच्छाहरू हुन्। जहाँ सर्वप्राप्ति छ वहाँ प्रसन्नता हुन्छ। ईर्ष्या र अप्राप्तिको कारण इच्छाहरू हुन्। जहाँ सर्वप्राप्ति छ वहाँ प्रसन्नता हुन्छ। त्यसैले बाबाले हामीलाई सदैव भन्ने गर्नुहुन्छ कि इच्छाले कहिले पनि अच्छा बन्न दिँदैन। ईर्ष्या द्वेषहरू उत्पन्न हुनु यो कुनै न कुनै इच्छाको कारणले नै हो। अप्राप्तिको अनुभव हुनु, जबकि यति धेरै प्राप्ति हामीलाई मिलिरहेको छ बाबाबाट, र पनि अप्राप्तिको अनुभूति गर्नु यो अवश्य कुनै न कुनै व्यर्थ इच्छाको कारणले हो। त्यसैले यो सबै कुराबाट हामीलाई मुक्त बन्नु छ, तब नै हामी सदा प्रसन्न रहन सक्छौँ। ओम शान्ति।
तेरी शिक्षाएं और प्यार साथी बन साथ निभाते हैं। मधुबन के वो दिन रात, मधुबन के वो दिन रात, बाबा तेरी याद दिलाते हैं। तेरी शिक्षाएं और प्यार साथी बन साथ निभाते हैं। बैठूं कमरे में जाके, मिलता तू वतन से आके। होते हैं निहाल ये नैना, बाबा तुझे सामने पाके। तेरे मीठे मीठे बैन, तेरे मीठे मीठे बैन, कानों में आज भी आते हैं। तेरी शिक्षाएं और प्यार साथी बन साथ निभाते हैं। चलते फिरते यूं लागे तू संग हो जैसे हमारे। बगिया में कभी कुटिया